जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामदूतं शरणं प्रपद्ये। राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोदय भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। सियावर रामचंद्र की, पवन सुत हनुमान महाराज की, वैदिक सत्य सनातन धर्म की।
भोले बाबा कैलाशपतिको ध्यान नमः शिवाय।
तनले मनले मुखले जपौँ सधैँ राम राम, तनले मनले मुखले जपौँ सधैँ राम राम, श्री राम राम राम, श्री राम राम राम, हरि राम राम राम। तनले मनले मुखले जपौँ सधैँ राम राम, तनले मनले मुखले जपौँ सधैँ राम राम, राम राम राम, श्री राम राम राम, हरि राम राम राम। तनले मनले मुखले जपौँ सधैँ राम राम, तनले मनले मुखले जपौँ सधैँ राम राम, राम राम राम, श्री राम राम राम, हरि राम राम राम। तनले मनले मुखले जपौँ सधैँ राम राम, तनले मनले मुखले जपौँ सधैँ राम राम, राम राम राम, श्री राम राम राम, हरि राम राम राम, श्री राम राम राम, हरि राम राम राम। तनले मनले मुखले जपौँ सधैँ राम राम, तनले मनले मुखले जपौँ सधैँ राम राम, राम राम राम, श्री राम राम राम, हरि राम राम राम। तनले मनले मुखले जपौँ सधैँ राम राम, तनले मनले मुखले जपौँ सधैँ राम राम, राम राम राम, श्री राम राम राम, हरि राम राम राम, श्री राम राम राम, हरि राम राम राम, श्री राम राम राम, हरि राम राम राम, हरि राम राम राम, हरि राम राम राम। बोलिए सियावर रामचंद्र भगवान की, पवन सुत हनुमान की, उपस्थित भक्त की, आरती आनंद की।
जय हो, जय हो, जय हो, जय हो।
यो
हरि ओम। ओम। हजुर पर्दैन, त्यहीँ बस्नु पर्दैन।
हार्मोनियम।
ओम श्री परमात्मने नमः। अब एकछिन पारायण हुन्छ, हजुर सबैजना शान्त भएर श्रवण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय। अथ श्रीमद् वाल्मीकि रामायणं युद्धकाण्डे अथ त्रिषष्टितमो अध्याय। तस्य राक्षसराजस्य निशम्य परिदेवितं कुम्भकर्णमिषा विभासेनं वचनं प्रजासस दृष्टा दोषो हि अस्माभिः पुरा मन्त्रविनिर्णये हतेषु विनियुक्तेन स्वयमासादितस्त्वयः। शीघ्रं खल्लो विपत्ति तं तं फलं पापस्य कर्मणो निरस्य निरयस्यैव पतनम् यथा दुष्कृतकर्मणः। प्रथमं वै महाराज कृतमेतदचिन्तितं केवलं वीर्यदर्पेण नानुबन्धविचारितः। यपश्चात् पूर्वकार्याणि क्रियादश्चर्यमास्थितः पूर्वं चोत्तरकार्याणि न स वेदनयानयो। देशकालविहीनानि कर्माणि विपरीतवत् क्रियमाणानि दुष्यन्ति अभिष्य प्रयतेषु। त्रयाणां प्रंसदां योऽयं कर्मणां यः प्रपद्यते सचिवैः समयं कृत्वा स सम्यक् वर्तते पथि। यथा कंसयो राजा समयं यतिगिरीशति बुध्यते सचिवैर्बुद्ध्या सुहृदस्थानुपश्यति। धर्ममर्थं हि कामं वा सर्वान् वा रक्षसां पतेः भवेतः। पुरुषः कालो त्रीणि द्वन्द्वानि वा पुनः त्रिषु चैतेषु यच्छ्रेष्ठं श्रुत्वा तन्न बुध्यते। राजा राजमात्र वा व्यस्तं तस्य बहुश्रुतम् उग्रप्रधानं शान्तं च भेदं काले स विक्रम योगं च रक्षसां श्रेष्ठ चावौ च नयानयो। काले धर्मार्थकामानि समन्त्र्य सचिवैः सह निषेवेदात्मवान् लोके न स व्यसनमाप्नुयात्। हितानुबन्धमालोक्य कुर्यात् कार्यं यात्मना राजसा तत्त्वज्ञ सचिवैर्बुद्धिजीविभिः। अनभिज्ञाय शास्त्रार्थान् पुरुषा पशुबुद्धय प्रगल्भ्या वक्तुमिच्छन्ति त्रिषभ्यतेभ्यन्तरीकृताः। अशास्त्रविधिसं तेषां कार्यमभिहितं वच अर्थशास्त्र न विज्ञानं विपुलां श्रियमिच्छताम्। अहितं चैतकारं द्राष्टार्य जल्पन्ति ये नरा अवश्य मन्त्रवायाते कर्तव्या कृत्यदूषकः। विनाशयन्त भर्तारं श्रयिता शत्रुभिर्बुधै विपरीतानि कृतानि कारयन्ति मन्त्रिणः। तान् भर्ता मित्रसङ्कासन विमित्रान् मन्त्रनिर्णये व्यवहारेण जानीयात् सचिवानुपसंहितानि। चपलस्येह कृत्यानि शासनप्रभावतः छिद्रमस्य प्रपद्यन्ते क्रौञ्चस्य क्षयमिव द्विजाः। यहि शत्रुमवाज्ञात्मनं नाभिरक्षति अवाप्नोति सोऽनर्थान् थाना च व्यवरोप्यते। यदुक्तं ह्यते पूर्वं प्रियायामेन तेन तदेन तदेव नो हितं वाक्यं यथेच्छसि तथा गुरु। तच्छ्रुत्वा दशग्रीवं कुम्भकर्णे स भाषितं भ्रिकुटिं चैव संचक्रे क्रुद्धः चैव न भाषतः। मन्य गुरुरिवाचार्य किं मां त्वमनुशाससे किमेवं वाक्श्रमं कृत्वा यदयक्तं विधीयताम्। विवृचान्तमहतां बलवीर्याश्रमेण च न विपन्नमिदानीं च यथा तस्य पुनः कथा। गतं नूनान् शोचन्ति गतं तु गतमेव हि ममापनयतं दोषं विक्रमेण समीकुरुः। यदि खलमितं स्नेहो विक्रमं अधिगच्छति यदि कार्यममेतत्ते हृदि कार्यतमं मतमे। शरीरं य विपन्नार्थं दिनमपि उपपद्यते य बन्धुरुपनयितेषु साहाय्योपकल्पते। तमथैव ब्रुवाणां सवचनं धीरदारुणं रुष्टोऽयमिति विज्ञाय शनैलक्षणमुवाच। अतीव सुसमालक्ष्यः भ्रातरं क्षुभितेन्द्रियः कुम्भकर्ण शनैर्वाक्यवासि परिशान्तयन्। शृणु राजन् वहितो मम वाक्यमरिन्दमः अलं राक्षस राजेन्द्र सन्तापमुपपद्यते। रोषं च सम्परित्यज स्वस्थो भवितुमर्हसि। नैतन्मनसि कर्तव्यं मयि जीवति पार्थिव तमहं नाशयिष्यामि यत्कृते परितप्यते। अवश्यं तु हितं वाच्यं सर्वावस्थं मया तव बन्धुभावदभीतं भ्रातृस्नेहाच्च पार्थिवाः। सदृशं यच्च कालेऽस्मिन् कर्तुस्नेहेन बन्धुना शत्रूणां कथनं पश्य क्रियमाणं मया रणे। अद्य पश्य महाभाव मया समरमूर्धनि हते रामे सा वा तद्रवन्ति हरिवाहिनी। मध्य रामस्य तद्दृष्टा मया नीतं रणाचिरः। सुखी भव महाभावो बाहो सीता भवतु दुःखितः। अद्य रामस्य पश्यन्तु निधनं सुमहत्प्रियं लङ्काया राक्षसाः सर्वे एते नियतबान्धवा। अद्य शोकविपरीतां सुबन्धुपदशोचितां शत्रैर्विनाशेन कर्मश्रुपमार्जनः। अद्य पर्वतसङ्काशं सूर्यसमेतोदयं विकीर्ण पश्य समरे सुग्रीवं प्लवगेश्वरं। कथं च राक्षसैर्भिर्मया सरिशान्तैः जिगांसदिशार्षदिव्यसदेतं सदा नगः। मां निहत्य किलं त्वाह निहत्यसि न राघव नहमात्मनि सन्तापं गच्छेयं राक्षसाधिपः। कामहं त्वदीयनपि मां व्याधिति सम्परन्तपः न परप्रेक्षणीयस्ते यथायातुलविक्रमः। अहमुत्सादयिष्यामि शत्रुं तव महाबलान् यदि शक्रो यदि यमो यदि पावकमारुतौ तानहं योधयिष्यामि कुमेरवरुणावभिः। गिरिमात्रशरीरस्य शीतशूलधरस्य मे नार्द तत्तीक्ष्णं दंशस्य बिभीयादे वै पुरन्दरः। अथ त्यक्तसत्रस्य मोदना तस्करसारिपुन् न मे प्रतिमुखं काचित् धातुं शक्तो जिजीविषुः। नैव शक्त्या न गदया नासिना निशितैः शरहस्ताभ्यामेव संरम्यानिष्यामि सवदृढम्। यदि मे मुष्टिमेव एवं सह राघवद्य सरिष्यति ततपाम्यशिबाणौघा रुधिरं राघवस्य मे। चिन्तया तप्यते राजन् किमर्थं मयि तिष्ठति सोऽहं शत्रुविनाशाय तव निर्यातुमुद्यतः। मुञ्च रामद्वयं घोरं हनिष्यामि समृगरागं लक्ष्मणं चैव सुग्रीवं च महाबल।
सर्गः। हरि ओम तत्सद, हरि ओम तत्सदे, हरि ओम तत्सदे।
खै भजन।
एउटा कीर्तन है यो चाहिँ। यसले पनि आँखा देखिँदो रहेछ। मसिनो अक्षर एकदम गाह्रो हुने, तल भएर के यो यतिमा चाहिँ नि। हजुर
हरि शरण शिव शरण राम शरण प्रभु कृष्ण शरण। हरि शरण शिव शरण राम शरण प्रभु हरि शरण। हरि शरण शिव शरण राम शरण प्रभु कृष्ण शरण। ओम हरि शरण शिव शरण राम शरण प्रभु कृष्ण शरण। ओम हरि शरण शिव शरण राम शरण प्रभु कृष्ण शरण। हरि शरण शिव शरण राम शरण प्रभु कृष्ण शरण। ओम हरि शरण शिव शरण राम शरण प्रभु कृष्ण शरण। ओम हरि शरण शिव शरण राम शरण प्रभु कृष्ण शरण। ओम हरि शरण शिव शरण राम शरण प्रभु कृष्ण शरण। राम शरण प्रभु कृष्ण शरण। राम शरण प्रभु कृष्ण शरण। बोलिए सियावर रामचंद्र भगवान को, पवन सुत हनुमान को।
अब एकैछिन यो वाल्मीकि रामायणको कथा आरम्भ हुन्छ। हामी पुगेका छौँ वाल्मीकि रामायणको अहिले युद्धकाण्डको अहिले 63 सर्ग पुगिसक्यौँ हामी। अब यो अन्तिम सर्ग हो वाल्मीकि रामायणको। अब योभन्दा अगाडि रावणले बिलौना गरेको प्रसङ्ग छ, कुम्भकर्ण र रावणको बिलौनाको प्रसङ्ग अब यहाँ आउँछ। तस्य राक्षसराजस्य निशम्य परिदेवितं कुम्भकर्णो बभाषेदं वचनं प्रजहास। रावणको विलाप कुम्भकर्णले सुन्यो। सुनिसकेपछि अब कुम्भकर्णले भन्न थाल्यो। अब बिलौना सुनिसकेपछि पहिला त मुसु मुसु हाँसेर हाँस्दै के भन्न थाल्यो त कुम्भकर्णले रावणलाई, हे दाजु, दृष्टो दोषयोस्माभि पुरा मन्त्र विनिर्णय हिते स विनियुक्तिवयुक्तेन स्वयमासादितस्त्वया। हे दाजु, हजुरले पहिला के गर्नुभयो भन्दा आफन्त आफ्नो जो हितैषी छ त्यो हितैषीमाथि हजुरले शङ्का गर्नुभयो। विभीषणले त पहिला राम्रै कुरा त भनेका थिए, विभीषणको कुरालाई हजुरले पत्याउनु भएन। रावण पनि त ज्ञानी थियो, यो कुम्भकर्ण पनि ज्ञानी थियो, तपाईँले राम्रो गर्नु भएन। विभीषणले पहिला सम्झाउन लागेका थिए, त्यतिखेर तपाईँले पत्याउनु भएर विभीषणमै दोष देखेर निकालिदिनु भयो। विभीषणलाई नै दोष देखेर हजुरले राज्यबाटै निकालिदिनु भयो। यस्ता हजुरले अब किन आफन्तमाथि हितैषीमाथि जसले हामीलाई हित गर्छ भने त्यो हितैषीमाथि जसले विश्वास राख्दैन त्यस्तामा शङ्का गर्दछ भने त्यसले कहिले सुख पाउँदैन। विभीषणले त हित, जो मान्छेले हामीलाई हित गरिरहेको हुन्छ, राम्रो काम गरिराखेको हुन्छ, त्यसमाथि विश्वास गर्दैन, शङ्का गर्छ, नाना तरहले दुःख दिन्छ भने अब त्यस्तोलाई के हुन्छ, अब उल्टै उसलाई दुःख आपत्ति आइलाग्छ। त्यही भन्यो यहाँ कुम्भकर्णले, शीघ्रं खल्वपेत्ये त्वां फलं पापस्य कारणं निरयेशेव पतनं यथा दुष्कृत कर्मणा। अब तपाईँको पतनै हुन्छ, मैले देखिसकेँ। किन त हितैषीमाथि विश्वास गर्नु भएन, विभीषणलाई निकालिदिनु भयो, शङ्का गर्नुभयो, त्यसैले अब तपाईँले गर्नुभएको पापको कर्म भोगिराख्नु भएको छ। हो नि, हामीले जस्तो कर्म गरिराखेका हुन्छौँ, हामीले भन्छौँ उसले दुःख दियो, अर्काले दियो, उसले दियो भन्छौँ, तर हामीले भोगेको चाहिँ आफ्नै कर्मको फल हो। हामीले दुःख पाएको कसैले दिएर होइन, हामीले गरेको कर्मको फलै हो। कर्मको फल भोगिराख्नु भएको छ। हे दाजु, जसरी कुकर्मीहरू नरकमा पर्दछन्, पापीहरू नरकमा पर्दछन् भने तपाईँलाई पनि के भएको छ त? दुष्कर्मको फल मिलिरहेको छ। अहिलेसम्म नराम्रो मात्रै कर्म गर्नुभयो, त्यही दुष्कर्मको फल भोगिराख्नु भएको छ। त्यही फल तपाईँले कति भोग्नुपर्छ हेर्नुहोस्। प्रथमं वै महाराजा कृते तदचिन्तितं केवलं वीर्यदर्पेण नानुबन्धु विचारतः। हे दाजु, हजुरले के गर्नुभयो त भन्दा पहिला हजुरमा बलको घमण्ड थियो। मान्छेमा यति चाहिँ हुन्छ, बल शक्तिशाली भयो भने पनि अभिमान, धेरै बल भयो भने बलको घमण्ड, धन छ भने धनको घमण्ड, रूपको घमण्ड, सुरताको घमण्ड, वीरताको घमण्ड, पद प्रतिष्ठाको घमण्ड मान्छेमा धेरै हुन्छ अरे। त्योमध्ये तपाईँमा चाहिँ के को घमण्ड थियो त? बलको घमण्ड थियो। म बलशाली छु, शक्तिशाली छु भनेर पहिला पाप कर्मको कुनै पनि वास्ता नगरिकन नराम्रा काम गर्नुभयो। हामीले के विचार गर्नुपर्छ भने हामीले जुनसुकै कर्म गर्दाखेरि पनि हाम्रो परिणाम चाहिँ त्यो कर्मको के निस्कन्छ त, हैन? हामीले जेसुकै कर्म गरौँ, हामीले गरेको कर्मबाट यसको परिणाम चाहिँ के निस्केला है भनेर कर्म गर्नु पर्यो। परिणाम त कि राम्रो निस्किन्छ कि नराम्रो। त्यसै भएर हामीले पछि हुने अवस्थालाई बुझेर मात्रै कर्म गर्नु रे। तपाईँले कर्म त गर्नुभयो हे दाजु, तर बलको घमण्ड मात्रै थियो त्यतिखेर। तपाईँले अहिले यो अवस्था आउँछ भन्ने सोचै नबनाइकन काम गर्नु, त्यही भएर त दुःख भोगिराख्नु भएको छ भन्नु भने यहाँ रावणले कति मिठो शब्द बोल्यो हेर्नु त। यपश्चात् पूर्व कार्याणि कुर्यादैश्वर्यमास्थितः पूर्वं चोत्तर कार्याणि न सवेदनयानयोः। जो व्यक्ति, अब यो रावणको वाक्य त, यो कुम्भकर्णको वाक्य त एक एक हामीले बुझ्नै पर्नेछ। उसले भन्न थाल्यो, जो ऐश्वर्यको अभिमानले धन सम्पत्ति, अब त्यहाँमाथि पनि लङ्काको राजा अधिपति, त्यत्रा राक्षसहरूको मालिक, लङ्का नगरी जस्तोको राजा भएको, उसलाई के को घमण्ड थियो त? ऐश्वर्यको मालिक भन्ने के थियो? अभिमान थियो। जो व्यक्तिले ऐश्वर्यलाई लिएर अभिमान गरेर पहिला गर्नुपर्ने कर्म चाहिँ पछि गर्छ र पछि गर्नुपर्ने कर्तव्य चाहिँ अगाडि गर्छ भने, हैन, कुनै कर्महरू यस्तो हुन्छ, पहिले गर्नुपर्ने कर्महरू हामीले पहिले गरेन भने त्यसले धोका खान्छ। जुन बेला जुन कर्म गर्नुपर्ने हो त्यो कर्म चाहिँ त्यो समय नगरेर अगाडि नै गरिदियो भने त्यो पनि भएन। र जुन कर्म जुन समयमा गर्नुपर्ने हो त्यो समयमा नगरेर पछाडि गरिदियो भने पनि त्यो पनि ठिक भएन। जुन कर्म जुन समयमा गर्नुपर्ने छ त्यही समयमा गर्नुपर्ने हो। तपाईँले यहाँ ठिक गर्नु भएन, पहिला गर्नुपर्ने कार्य पहिला गर्दछ, जो पछि गर्नुपर्ने कार्य अगाडि नै गर्दछ भने जो व्यक्तिले नीति र अनीति दुवैको ज्ञान गरेको छैन भने त्यस्ताले पनि सधैँ दुःख पाउँछ। हजुरको अब लक्षण ठिक छैन हे दाजु, अब हजुरले पनि धेरै कष्ट दुःख भोग्ने बेला आएको छ। देशकालविहीनानि कर्माणि विपरीतपदे क्रियमाणानि दुष्यन्ति अविश्य प्रयते शिवः। जो व्यक्तिले उचित देश काल परिस्थिति भन्छ नि, जुन देशमा जस्तो कर्म चलिरहेछ त्यस्तै गर्नु पर्यो। काल भनेको जुन समयमा जे जे कर्म भनेपछि काल अनुसार पनि चल्नु पर्यो, देश अनुसार पनि चल्नु पर्यो, परिस्थिति अनुसार पनि चल्नु पर्यो। त्यो अनुसार जो व्यक्ति चल्दैन भने संस्कारहीन के हुन्छ अरे भने त्यो अनुसार नचल्ने व्यक्ति, देश काल परिस्थिति अनुसार नचल्ने व्यक्ति चाहिँ त्यो अग्निमा जुन नराम्रा पदार्थहरू डढाउँदाखेरि जसरी संस्कारहीन व्यक्ति अग्निमा होमिन्छन् त्यस्तै प्रकारले दुःखमा होमिन्छन्। हे दाजु, हजुरले राम्रो गर्नु भएन, न देश बुझ्नुभयो, न कालै बुझ्नुभयो, न त परिस्थिति नै बुझ्नुभयो भनेर कुम्भकर्णले रावणलाई सम्झाउँदैछ। त्रयाणां पञ्चदा योगं कर्मणां या प्रपद्यते वृद्धि और थान रूप से सचिवै समयं कृत्वा ससम्यक वर्तते प्रति। हजुरले अब राजा भएर साम दाम दण्ड भेद यी सम्पूर्ण नीतिको हजुरलाई ज्ञान हुनुपर्ने। खोइ हजुरलाई के ज्ञान छ? खोइ नराम्रो काम गरिराख्नु भएको छ। हे दाजु सुन्नुहोस् है, यथागम च यो राजा समयं च चिकीर्षति बुध्यते सचिवैर्बुद्ध्या सुहृदसानुपश्यति। नीतिशास्त्रका अनुसार मन्त्रीका साथ क्षय भनेको छ। क्षय भनेको चाहिँ के? क्षय शब्द राखेको छ यहाँ। क्षय शब्दको अर्थ चाहिँ जब वृद्धि र शत्रुको हानि, आफ्नो चाहिँ वृद्धि हुन्छ शत्रुको हानि हुन्छ भने त्यो समयमा चाहिँ के गर्नु रे त भन्दा युद्ध यात्रा गर्नु उचित हुन्छ। आफ्नो चाहिँ लाभ हुन्छ, शत्रुको चाहिँ जुन समयमा हानि हुन्छ भने त्यतिखेर चाहिँ के गर्नु त युद्ध गर्नु ठिक हुन्छ। अर्को यो क्षय भनेको अरू पनि बाँकी छ। जुन बेला चाहिँ शत्रुको पनि बराबर आफ्नो पनि बराबर हुन्छ भने ल त्यहाँ जित हार हुँदैन। त्यतिखेर शत्रुको पनि केही भएन आफूलाई पनि केही लाभ भएन भने के गर्नु रे त त्यतिखेर चाहिँ सन्धि गर्नु ठिक हुन्छ। हेर्नुहोस् है, यो क्षय भनेको लडाइँको यो नियम बताउँदैछ कुम्भकर्ण। आफ्नो लाभ हुन्छ उसको हानि हुन्छ भने लडाइँ गर्नु ठिक, उसलाई पनि केही लाभ भएन, शत्रुलाई पनि नाच्न सकेन, आफूलाई पनि केही लाभ भएन भने यस्तो परिस्थितिमा के गर्नु त सन्धि गर्नु ठिकै, सन्धि गर्नु चाहिँ राम्रो। त्यसपछि हे दाजु, जब आफ्नो चाहिँ हानि हुन्छ शत्रुको चाहिँ वृद्धि हुन्छ। अब आफूलाई चाहिँ बेफाइदा भयो शत्रुलाई चाहिँ लाभ हुने अवस्था भयो भने चाहिँ के गर्नु रे त शत्रु नै भए पनि शरण पर्नु रे। उपाय केही छ त? अब मरिने अवस्था आइसकेपछि के गर्ने त होइन? शत्रुलाई चाहिँ फाइदा हुने भयो, आफूलाई चाहिँ हानि हुने भयो भने के गर्ने त त्यतिखेर चाहिँ शत्रुकै भए पनि शरणमा पर्नु। आपत्तिमा के भन्छ, कोरीको पनि त्यो पाउ मल्नु भन्छ नि हाम्रो नेपाली उखान। अब के उपाय छैन, अब राम जस्ता हाम्रा लङ्कामा आइसके जाने ठाउँ कहीँ छैन, अब के गर्नु पर्यो, शरण पर्नु नै उचित छ। अब यतिखेर हे दाजु बुझ्नुहोस्, बुध्यते सचिवैर्बुद्ध्या सुहृदसानुपश्यति। अब हजुरले कर्तव्य र अकर्तव्य के हो? हामी मान्छे भइसकेपछि यति कुरो थाहा पाउनु पर्यो नि, के हो हामीले गर्ने कर्तव्य के हो, अकर्तव्य के हो, गर्न नहुने कर्तव्य के हो, यसको हजुरले विवेक राख्नुहोस्। हामी मान्छे मानवलाई त विवेकी भनिन्छ नि। विवेकी किन भनिएको हो भने कुन काम गर्न हुन्छ, कुन काम गर्न हुँदैन, कुन समयमा कुन काम गर्नुपर्छ। त्यसैले त हामी मानवलाई चाहिँ विवेकशील प्राणी भनेर तोकिदिएको छ। पशुमा त विवेक हुँदैन, विवेक हुने भनेकै मान्छेमा मात्रै हो। भगवान्ले दिनुभएको एउटा अहोभाग्य के छ त हामीलाई भन्दा भगवान्ले हामीलाई विवेक चाहिँ प्रदान गर्नुभएको छ। धर्ममर्थमी कामं वा सर्वान् वा रक्षसां पते भजते पुरुष काले त्रीणि द्वन्द्वानि वा पुनः। हे दाजु, हे राक्षस राजे, नीतिज्ञ पुरुषको लागि धर्म, अर्थ र काम चाहिँ समय कुन कुन समयमा गर्ने हो त्यो नियम अनुसार गर्नुपर्छ। चारवटा पुरुषार्थ बताएको छ नि, के के त? धर्म एउटा, अर्थ एउटा, काम एउटा, मोक्ष एउटा। यी कुन कुन समयमा गर्ने त? यो समय तोकिएको छ भनेको छ। शास्त्रको नियम अनुसार प्रातःकालमा चाहिँ धर्म गर्नु रे। बिहान उठेर के गर्ने? बिहान उठेर हामी पैसा कमाउने काम गर्दैनौँ नि। बिहान उठेर गरिन्छ नित्य आफ्नो सन्ध्या वन्दन, आफ्नो जप तप स्नान होम के के गर्ने हो प्रातःकालमा गर्ने। त्यसपछि मध्याह्नकालमा चाहिँ अर्थको उपार्जन गर्ने, धन कमाउने। रात्रिको समयमा काम उपभोग गर्ने। धर्म, अर्थ, काम, यो बिना विपरीत समयमा यी कर्महरू नगरौँ। धर्म अर्थ काम उपयुक्त समयमा हे दाजु गर्नुपर्छ। त्यसैले उपप्रदानं सात्वमा भेदं काले च विक्रमं योगं च राक्षसां श्रेष्ठ ताबुभौ च नयानयो। अब यहाँ भन्न थाल्यो, यति बताइसकेपछि अब फेरि के गर्न थाल्यो त अनेक सल्लाह दिन थाल्यो कुम्भकर्णले रावणलाई। कुम्भकर्ण नि उति नै ज्ञानी थियो, रावण पनि उस्तै, किन त भगवान शङ्करकै भक्त हुन्, दुइटै गण थिए ती रावण र कुम्भकर्ण के हुन् त अघिल्ला जुनीका शिवका गण हुन् पनि भनेको छ। अघिल्ला जुनीका जय र विजय भगवान नारायणका पार्षद पनि हुन् भनेको छ। पुराण पछि फरक पनि छ। शिव पुराणमा चाहिँ शिवका गण चाहिँ रावण र कुम्भकर्ण भए भनेको छ। मैले कथा अस्ति नै पनि बताएँ। फेरि नारदलाई मोह बढेर नारदले एउटा राजाकी राजकुमारीसँग विवाह गर्न खोज्दाखेरि भगवान विष्णुले नारदलाई बाँदरको मुख बनाइदिइसकेपछि त्यो बाँदरको मुख बनाइदिएको कारणले गर्दाखेरि नारदजीले पनि श्राप दिनुभएको छ शिवका गणलाई। शिवका गणले नारदलाई खिजाएपछि राक्षस हुने श्राप दिनुभएको प्रसङ्ग चाहिँ शिव पुराणमा छ। अब जय र विजयलाई चाहिँ भगवान नारायणको दर्शन गर्न सनकादि मुनि जानुभएको, सनकादि मुनिलाई जय र विजयले रोकेका हुनाले फेरि तिनै जय विजयलाई भगवान यहाँ सनकादि मुनिहरूले राक्षस हुने श्राप दिनुभएको प्रसङ्ग पनि छ। यिनै जय विजय पनि तेस्रो जुनीमा रावण र कुम्भकर्ण भए भन्ने पनि छ। फरक फरक छ कल्पे पछिका कथाहरू। त्यसपछि यहाँ के भन्न थाल्यो त भन्दा कुम्भकर्णले अनभिज्ञाय शास्त्रार्थान् पुरुषा पशुबुद्धयः प्रगल्भ्यात् वक्तुमिच्छन्ति मन्त्री सोभ्यन्तरीकृता। जो पशुको समान बुद्धि छ र जो मन्त्री कसैको सल्लाह नगरिकन आफ्नो मनमानी काम गर्छ, राजा भइसकेपछि म राजा भएँ भनेर एक्लो निर्णय गरेर राज्य गर्नु हुँदैन। सबैको सल्लाहले कर्म गर्यो भने कहिले पनि त्यहाँ अप्ठ्यारो पर्दैन। त्यसै हुनाले अशास्त्र विदुषां तेषां कार्यं नाभीतं वचः अर्थशास्त्र विना ज्ञानं विपुलं श्रयमिच्छतः। शास्त्रको ज्ञानले शून्य र अर्थशास्त्रले अभिज्ञ भएको यस्ता राजा हुनु बेकार छ। हे दाजु, हजुरले राम्रो काम गर्नु भएन। विनाशयन्त भरतारं सहिता शत्रुभिर्बुधै विपरीतानि कृत्यानि कारयन्त्रिय मन्त्रिणः। अब हजुरले सम्पूर्ण कुरालाई बुझेर विचारपूर्वक अब लडाइँ गर्नुपर्दछ। किन त भने चपलस्य कृत्यानि शास्त्रान् प्रधावतः। जो राजा चाहिँ मनबाट चञ्चल छ, मनलाई थिर गर्न सकेको छैन। के छ अब रावणको मन के छ त चञ्चल छ। यस्तो चञ्चल मन भएको व्यक्तिले कुनै पनि कार्यलाई राम्रोसँग पूर्ण गर्न सक्दैन। मनलाई के गराउनु पर्छ अरे त पहिला थिर, मनलाई के गर्ने थिर गराउने। सम्पूर्ण यो कथाहरूको लक्ष्य के हो त? हामीले कथा सुनिरहेको छौँ नि, बार बार यो सत्सङ्ग सुनेका छौँ। यसको सबैको लक्ष्य भनेको चाहिँ हाम्रो मनलाई चाहिँ ठिक ठाउँमा राख्नु, मन ठिक ठाउँमा राख्नु हो। मनलाई स्थिर गराएर अनि नित्य भगवानको भक्ति, भगवानमा जप गर्ने, भगवानको नाम कीर्तन गर्ने। त्यसैले हे दाजु, हजुरले यही शत्रुमा बाँकी हजुरको मनलाई ठिक पार्नुहोस्। मन चञ्चल छ, डराउनु भएको छ, डराएको पनि छ रावण। रावणले थाहा पाइसक्यो कि कति राक्षसहरू त मरिसके, अब डराएको पनि छ, मन थिर पनि छैन। रावण कुम्भकर्णले सम्झाउनु लाग्यो, मन थिर राख्नुहोस्, नडराउनुहोस्। यही शत्रुमवज्ञाय आत्मनं नाभिरक्षति अवाप्नो हि सोनार्थान् थाना च व्यवरोप्यते। जो राजा शत्रुको अवहेलना गर्दाखेरि पनि शत्रुले आफूलाई अवहेलना गर्दा पनि रक्षा गरिराख्छ। जो व्यक्तिले शत्रुलाई साधारण ठान्छ, शत्रु सानो भए पनि साधारण हुँदैन। त्यो राम त शत्रु भइसकेपछि अब ती साधारण होइनन्, तपाईँले सामान्य नसोच्नुहोस्। यदुक्तते पूर्वप्रियया मेनुजेन यः तदेव नो हितं वाक्यं यथेच्छसि तथा कुरु। तपाईँले पहिला यो विभीषणको वाक्यलाई आफ्नो छोटो भाइ त हो नि, यो सानो भाइ त हो नि, यसले भनेको कुरो किन मान्नुपर्छ र भनेर वचनलाई उल्लङ्घन गर्नुभयो। मन्दोदरीले पनि सम्झाएकी थिइन्, आफ्नै पत्नी मन्दोदरीले पनि हजुरलाई सम्झाएकी थिइन्, त्यो कुरालाई पनि हजुरले व्यवस्था गर्नुभयो, उल्लङ्घन गर्नुभयो। हितकर वाक्य थियो र तापनि उल्लङ्घन गर्नुभयो, तैपनि मान्नु भएन। अब मैले गर्न सक्ने कुरो केही पनि छैन हे दाजु, हजुरलाई जे मन लाग्छ त्यही गर्नुहोस्, मेरो उपाय केही छैन भनेर कुम्भकर्ण चुप लाग्यो। अब के गर्ने, बल्ल बल्ल कसरी उठाएको कुम्भकर्णलाई होइन, योभन्दा अगाडि हो सारा उठाउँदाखेरि कुम्भकर्ण त निदाएको कुम्भकर्णलाई कति गरे, त्यस्तो गरी बिउजाएर उठाएको कुम्भकर्ण अहिले यसो भन्छ। अब गर्ने उपाय छ त, हेर्नुहोस् त कति अचम्म छ। अब रावणको जाने ठाउँ त्यही भाइ एउटा आधार थियो, उसले पनि त्यसो भन्न थाल्यो, जाने ठाउँ कहीँ छैन, अब के गरौँ। अब सुन्यो, ततद श्रुत्वा दशग्रीवा कुम्भकर्णस्य भाषितं भ्रुकुटी चैव संचक्रे क्रुद्धश्चैनमभाषतः। दशमुखी रावण के गर्न थाल्यो त, अब रिसाएर आँखी भुँडी, त्यो मान्छे रिसायो भने पहिला आँखा यसरी टेढो पारेर आँखी भुइँ फरफराउन थाल्छ रिसायो भने होइन, रिसायो बेला याद गर्नु के हुन्छ, पहिला आँखी भुइँ फरफराउन थाल्छ अनि ओठ फरफराउँछ, आँखी भुइँ फरफराउन थाल्यो रे रावणको, फरफराउन थालेर अब टेढो गरेर अत्यन्त रिसाएर क्रोधले भाइलाई गाली गर्न थाल्यो कुम्भकर्णलाई, हे दुष्ट भाइ, मान्यो गुरुरिवाचार्य किं मां त्वमनुशासने किमेवं वाक्श्रमं कृत्वा यदि युक्तं तदे विधीयते। हे दुष्ट, हे कुम्भकर्ण, त आफ्नो माननीय गुरु आचार्यको समान त मलाई उपदेश दिइराखेका छस्। उसले त यस्तो शब्द भन्यो, माननीय गुरु र आचार्यको समान तैँले मलाई अहिले यहाँ आएर यतिखेर उपदेश दिइराखेका छस्। हेर दुष्ट, तेरो भाषण तेरो परिश्रमको यहाँ के काम छ अहिले? यतिखेर मैले जे जे गरे पनि अब यो कुरा म सुन्नेवाला छैन। हे दुष्ट कुम्भकर्ण, अब यतिखेरको समयमा जे उचित छ, जे गर्नको लागि योग्य छ त्यो काम चाहिँ गर, यो भाषण यहाँ नछाड, आचार्यको समान मलाई ज्ञान नदे भन्न थाल्यो रावणले कुम्भकर्णलाई। भीमाचोत्तमहादवाम्बा बलवीर्याश्रयेण वा नाभिपन्नमिदानीं यदि व्यर्था तस्य पुनः कथा। मैले भ्रमले, चित्तको मोहले र मेरो बल पराक्रमको भरले गर्दाखेरि मैले जुन जुन कुराहरू गरेँ, अब यो बितिसकेको कुरा गर्नु त तैँले बेकार छ। जे जे भइसक्यो अब बितिसकेको कुरा गरेर हुन्छ त, हामी पनि त बानी त्यही छैन। कसैले पोहोर पराएरै केही भनेको छ भने त्यसले मलाई के भनेको छ पखोस्, पोहोर यसरी भनेको थियो, अब त्यो पोहोर भने गयो गयो सकेको नि। बितिसकेको कुराको, गइसकेको कुराको कहिले पनि एउटा भनेको छ नि, कहिले पनि पहिलाको जसले चिन्तन गर्छ अरे बितिसकेको कुराको चिन्तन गर्ने, किन बितेको कुरालाई के भन्छ? भूत भनिन्छ नि होइन। हाम्रो अङ्ग्रेजीमा के भनिन्छ? पास्ट के के अरे वर्तमान होइन, वर्तमानकाल, भविष्यकाल, भूतकाल भन्छ। बितिसकेको कुराको जसले चिन्तन गर्छ त्यही नै हो अरे भूत। हामीले भूत देखाएको छ त छैन नि। त्यो भनेको बितेको कुराको चिन्तन गरेर दुःख भएर बस्छ, दुःखी भएर बस्छ भने र वास्तवमा हामीलाई राति तर्सन आउने भूतै त्यही हो। राति निद्रा आउँदैन नि बितेको कुराले, यस्तो भयो उस्तो भयो यस्तो भइसक्यो के होला अब के होला अब कसो, त्यही चिन्तन गर्दा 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 मान्छे मर्छ। त्यही भएर जे हुनु भइसक्यो, अब योभन्दा आजभन्दा अगाडि, अहिलेभन्दा अगाडि, अहिले योभन्दा एक मिनट अगाडि पनि जेसुकै होस् त्यसको पनि वास्ता नराख्ने, के गर्ने रे त वर्तमानलाई भविष्यको पनि हामीले चिन्ता नगर्ने। तिनवटा कुरा छ। अब भविष्यमा पनि मलाई के अवस्था होला, मर्ने बेला के होला भनेर त भविष्यको चिन्तन पनि नगर्ने, बितेको कुरालाई पनि चिन्तन नगर्ने, वर्तमानलाई चाहिँ राम्रोसँग सुधार्ने। जतिखेर अहिले हामी जुन अवस्था छौँ यो अवस्थालाई चाहिँ के गर्ने त हर समय सजग भएर सुधार्ने, भविष्य त्यसै आफै बन्छ। भविष्यको चिन्तन गरेर अहिले चाहिँ चिन्ता टेन्सन लिएर बसेर फाइदा भयो। वर्तमानको पनि वर्तमानलाई सुधार्ने, भविष्यको चिन्तन नगर्ने, भूतकालको पनि चिन्ता नगर्ने। गइसकेको कुरो गइ नै गयो, केही फरक परेन।
गतं तु नानुशोचन्ति गतं तु गतमेव हि ममापनयजं दोषं विक्रमेण समीकुरु। जो बितिसक्यो त्यो छोडिदेऊ। बुद्धिमान व्यक्तिले बितेको कुराको हेरा कुम्भकर्ण कुरा गर्दैनन्। जो बुद्धिमानी छ भने हेर्नु, महापुरुषहरूले कहिले पनि हिजो यस्तो भएको थियो, उनले त्यस्तो गरेको थियो, कसैले पनि भन्दैन। बितिसकेको कुराको सोच विचारै महापुरुषहरूले गर्दैनन्। पहिला यस्तो भएको थियो, पोहोर साल यस्तो भएको थियो, परार साल यस्तो भएको थियो, त्यो कुरो गर्दैनन्। वर्तमानमा निरन्तर भगवानमा तल्लीन हुन्छन्। यदि खल्वस्ति मे स्नेहो विक्रमं वधिगच्छसि यदि कार्यं ममैतत्ते हृदि कार्यतमं मतम्। हे कुम्भकर्ण, तिमीलाई म प्रति यदि स्नेह छ, श्रद्धा छ भने, तिमीभित्र यदि म प्रति यदि पराक्रम गर्ने इच्छा छ भने र तिमीले आफ्नो कर्तव्य मैले गर्नुपर्छ भन्ने लाग्छ भने अब तिमीले यतिखेर युद्ध गर भने रावणले। तिमीलाई म प्रति स्नेह लाग्छ भने, श्रद्धा लाग्छ भने र म आफ्नो पराक्रम शक्तिशालीको तिमीलाई आफ्नो शक्तिको ज्ञान छ भने यतिखेर तिमी चाहिँ के गर त, अब युद्ध गर्न जाऊ। युद्ध गर्नु नै ठिक छ, अरू कुरो यहाँ केही पनि नभएर बित्तिको कुरो जे जे हुनु भइसक्यो, अब यो भनेर केही हुनेवाला छैन। सारा राक्षस मरिसके, अब बाँकी कोही छैनन्, अब रावण कुम्भकर्ण छन्, अब त्यसमा पनि कुम्भकर्ण त्यसो भन्ने, अब के गर्ने त? रावणले पनि कुम्भकर्णलाई सम्झाउन लाग्यो। ससुरिदियो विपन्नार्थं दीनमभ्युपपद्यते सबन्धुर्योपनीतेषु सहाय्यायोपकल्पते। जो सुहृद छ, जो सारा कार्यको नष्ट गर्दछ। अब आफ्नो जो शासक दुःखमा परिसकेपछि त्यो दुःखी शासकलाई हित गर्न जो लाग्दछ त्यही नै हुन्छ सुहृद। हे कुम्भकर्ण, अब तिमी युद्ध गर्न जाऊ। अब के गर्ने? रावणको वचन सुनेर अब के गर्न थाल्यो त? कुम्भकर्ण फेरि भन्न थाल्यो, अतीव समालक्ष्यं भ्रातरं सुवितेन्द्रियं कुम्भकर्ण शनैर्वाक्यं बभाषे परिशान्तयन्। अब त्यो रावणको त्यो दुखी वचन, मान्छेलाई सुख परेको दुःख परेको उसको बोलीबाट थाहा हुन्छ अरे। रावणको त्यतिखेरको बोली चाहिँ के थियो अरे त भन्दा अत्यन्त करुणाजनक, किनभने अत्यन्त कष्ट दुःख पाइसकेपछि मान्छेको बोलीमा नै परिवर्तन आउँछ। त्यो दाजुको बोली सुन्ने बित्तिकै रावणलाई दया, कुम्भकर्णलाई दया लागेछ। दया लागेर कुम्भकर्णले भन्न थाल्यो, हे दाजु, शृणु राजन वहितो मम वाक्यमरिन्दम अलं राक्षस राजेन्द्र सन्तापमुपपद्यते रोषं च सम्परित्यज्य स्वस्थो भवितुमर्हसि। हजुर मेरो वाक्यलाई अब हे दाजु सावधान भएर सुन्नुहोस्, मनमा सन्ताप नलिनुहोस्, मनमा पीर नलिनुहोस्, अब सबै रोषलाई पनि त्याग दिनुहोस्, क्रोधलाई पनि त्याग दिनुहोस्, सन्ताप पीरलाई पनि त्याग दिनुहोस्। अन्त्यकाल आइसकेपछि हामीले पनि के गर्ने त? हाम्रो नि अन्त्यकाल त एक दिन आउँछ नि, आउँदैन? अन्त्यकाल भनेकै त्यही हो, कुन दिन हाम्रो ठेगान छैन। अन्त्य भनेको ल 84 85 नागेपछि अन्त हुने हो र? अन्त्य भनेको अहिले पनि अन्त्य हुनसक्छ, भरे पनि अन्त्य हुनसक्छ, भोलि पनि अन्त्य। अन्त्य भनेको मर्ने बेला भनेको के, त्यो बिराम भएर थलिएर हामी घ्यार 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 त्यो शरीरमा ओसिना मात्रै परेला हुने ठेगान छ? छैन। त्यही भएर हर समय हाम्रो अन्त्य हो, जुनसुकै बेला पनि हाम्रो अन्त्य हो भनेर जानेर हामीले के गर्ने त? सजग हुने। अब मेरो अन्त्य हर समय छ, आइसकेको छ, के गर्ने अब? हजुरले सन्ताप नगर्ने भनेको हाम्रो त्यही भएर त मनमा कहिले पनि पिर नलिनु रे। अन्त्य समयमा हामीले मर्ने बेलामा राम नाम जपेर मरौँला भन्ने नै जुन कल्पना गरिरहेछौँ त्यो नाम चाहिँ जतिखेर पनि जप्ने, किनभने हर समय अन्त्य छ नि त। त्यही भन्नाले अन्त्यकालमा हामी शय्यामा सुतिराखेको बेला, कफवातले घाँटी रोकेको बेलामा अवस्था जस्तो छ हाम्रो अहिले अवस्थादेखि नै हामी हर समय सजग भएर भगवानको नाम जप, भगवानको स्मरण, पीर चिन्ता, त्यो फलानाको रिस, ईर्ष्या, क्रोध, दम्भ, लोभ, मोह किन राख्ने? त्यो बेकार त कुनै अर्थ छैन, त्यसले हामीलाई कुनै फाइदा पनि गर्दैन। त्यसैले जुन काम गर्दाखेरि हामीलाई हर समय फाइदा हुन्छ, फाइदा केले गर्छ त? परमात्मा चिन्तन, भगवानको नाम चिन्तन, यही नै श्रेष्ठ छ। अब रोषलाई पनि त्याग दिनुहोस् र क्रोधलाई पनि त्याग दिनुहोस्, सन्ताप पीरलाई पनि त्याग दिनुहोस्। हामी मरिन्छ कि भन्ने पीर पनि नराख्ने, त्यो पीरलाई पनि त्याग दिनुहोस्। सबै कुरालाई हजुरले पहिला त्यागिदिनुहोस्। र हजुर पहिला के हुनु पर्यो? स्वस्थ हुनु पर्यो। स्वस्थ हुनुहोस्। मनमा पीडा छ नि त रावणलाई त, कति छोरा मरिसके, कति आफ्ना सेना मरिसके, खपै भइसक्यो। अब त पीडाले बोलेको वचन, करुणाले बोलेको वचन कुम्भकर्णले थाहा पायो र भन्न थाल्यो, अब सन्तापलाई त्याग दिनुहोस्। नैतन् मनसि कर्तव्यं मयि जीवति पार्थिव तमहं नाशयिष्यामि यद् कृते परितप्यते। अब यस्तो भावना लिनुहोस् कि मेरै जित हुन्छ। किनभने मान्छेले कहिले पनि हरेस खानु हुँदैन रे, कुनै पनि कुरामा हरेस खानु हुँदैन र असफल भइयो, एक फेरि असफल भइयो, एक फेरि असफल भइयो भनेर कुनै पनि कुरामा हरेस नखाने, प्रयास गर्दै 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 जाने। असफल हुनु नै सफलताको के हो त? प्रारम्भ हो। असफलता हुनु नै सफलताको के हो त? प्रारम्भ। यसरी असफल भइयो भनेर दुखी कहिले हुनु हुँदैन। हर समय हामीले के गर्ने? प्रयास गर्ने। हजुरले चिन्ता नगर्नुहोस् हे दाजु। अब म सदृशं यस्य कालेऽस्मिन् क्रतुस्नेहेन बन्धुनः शत्रुणा कदनं पश्य क्रियमाणं मया रणे। भाइमा हजुरलाई जो स्नेह छ, म प्रति जुन स्नेह छ, जुन म प्रति माया छ, अब म रणभूमिमा गएर मैले जस्तो पराक्रम गर्छु त्यो पराक्रम हजुरले देख्न पाउनुहुन्छ। म त्यो पराक्रम अब म देखाउँछु, हजुर चिन्ता नगर्नुहोस्। फकाउन थाल्यो। पहिला त कुम्भकर्णले सबै कुरो भन्यो, रावणको मनोभाव बुझिसकेपछि, किनभने जो व्यक्ति अन्त्य अवस्थामा पुगिसकेको छ भने उसको नराम्रो कुराहरू कहिले पनि नभन्नु। जो व्यक्ति हामी मान्छे ओछ्यानमा अब अन्त्य अवस्था पुगिसकेको छ भने तपाईँ यस्तो हुनुहुन्थ्यो नि है पहिला भन्ने होइन, किनभने उसलाई त सान्त्वना दिएर अब उसको मनोभावना जे छ त्यो अनुसार जाने। रावण कुम्भकर्णले सबै बुझ्यो, अब अन्त्य अवस्था आइसकेको छ, अब सम्झाएर बुझ्नेवाला छैन, अब दाजु जे जे छ त्यही अनुसार मात्रै जान लाग्यो कुम्भकर्ण। अद्य पश्य महाबाहो मया समरमूर्धनि हते रामे सह भ्राता द्रवन्ति हरिवाहिनी। अब म युद्धको मैदानमा पुगिसकेपछि सबैभन्दा पहिला हे दाजु म भाइसहित रामलाई नै मार्नेछु। युद्ध मैदानमा पुगिसकेपछि म पहिला बाँदरलाई मार्दिनँ। किन बाँदरलाई मार्दिनँ भन्दा त हाम्रा बानरहरू त बरु हाम्रो यो लङ्काका एउटा शोभायती जङ्गलका शोभायमान जनावर हुन्, तिनलाई किन मार्ने? पहिल्यै म के त कसलाई मार्ने त? भाइसहित रामलाई नै मार्नेछु, यो देखाउँछु ल। यो आश्वासन एकछिन भयो भने त ढुक्क त भयो रावणलाई कमसेकम। अब म जसरी हुन्छ म रामलाई नै मारेर आउनेछु, ढुक्क हुनुहोस् है। बानरको सेना चाहिँ जब रामलाई मारिसकेपछि त बानरलाई त मार्नै पर्दैन, उसै डराएर ती बानरहरू भाग्छन्। देखिसकेपछि बानरहरू आफै आफ भाग्नेछन्। ती जन्तुलाई त मैले किन मार्नु, तिनीहरूको के दोष छ र? रामको कारणले ती बानर सेनाहरू आएका हुन्। म बानर मार्दिनँ, पहिल्यै रामलाई मार्छु, रामलाई र लक्ष्मणलाई मार्छु भन्न थाल्यो कुम्भकर्णले। त्यसपछि हे दाजु अद्य रामस्य पश्यन्तु निधनं सुमहद प्रियं लङ्कायां राक्षसा सर्वे एते नियत बान्धवा। अब जब रामको मृत्यु देख्छन् उसका सबै अब राक्षसहरू पनि, हाम्रा यी जति बाँचेका राक्षसहरू पनि अत्यन्त हर्षित हुनेछन्। रामको मृत्युको खबर सुनेपछि हजुरलाई पनि आनन्द हुन्छ, सबैलाई आनन्द हुनेछ। अद्य शोक परितानां सुबन्धु वदशोचिनां शत्रुहृदि विनाशेन करोम्याश्रुमार्जना। अब शोकमा डुबेका, अब त्यसपछि हजुर जुन शोकमा डुब्नु भएको छ त्यो शोकमा डुबेको आँसुलाई मै पुछ्नेछु। दाजुभाइमा यस्तो पो हुनु पर्यो त होइन? दाजुभाइ भनेको के त? भातृत्व प्रेम भन्छ। रावण र कुम्भकर्ण जस्ता मिलेका भाइ, उनीहरू मिलेका थिए। रावण कुम्भकर्ण यहाँ के भन्ने त, हजुरको जुन शोकमा डुबेको जुन अश्रु छ त्यो अश्रुलाई म के गर्छु त?
पुछिदिनेछु। हजुरको आँखामा म आँसु आउन दिने छैन। अब म लडाइँमा म जसरी हुन्छ सारा यी रामका सेनासहित म सबैलाई नाश गर्नेछु। अद्य पर्वत सङ्काशं ससूर्यमिव तोयदं विकिरणं पश्य समरे सुग्रीवं प्लवगेश्वरम्। विशाल पर्वतको समान बानरराज सुग्रीवलाई पनि मार्छु। अब सुग्रीव त रामको मित्र हितैषी, रामको राम्रो हितैषी भनेको, राम्रो भनेको हित भनेको को त सुग्रीव हो। यो सुग्रीवलाई चाहिँ म नमारी छोड्दिनँ, यही सुग्रीवलाई म नाश गर्नेछु। नाश गरेर सारा रगतले खुनले पुरा लतपत भएर अब त्यो अवस्था म तपाईँलाई देखाउँछु, ढुक्क हुनुहोस् भनेर कुम्भकर्णले सम्झाउन थाल्यो। सम्झाइसकेपछि कथम च राक्षसैर्भिमर्या चपा परिशान्तितः जिगांसुभिर्दाशरथिं व्यधसितं सदा नगा। त्यसपछि राक्षस राज दशरथपुत्रका रामलाई मारिसकेपछि अब त्यसपछि तपाईँ के चिन्ता गर्नुहुन्छ? अब के भन्थ्यो फेरि चाहिँ भने कुम्भकर्णले, तपाईँ किन चिन्ता गर्नुहुन्छ? रामले यदि मारि नै हाल्यो भने पहिला मैलाई मार्ने हो, पहिला त म मार्ने हो नि, पहिला मलाई मारेपछि मात्रै तपाईँलाई मार्ला, मारि नै हाल्यो भने पनि पहिला त मैलाई मार्ने हो। हजुर किन चिन्ता गर्नुहुन्छ? पहिला मर्ने त मै हो। रावणले कुम्भकर्णले भन्न थाल्यो, माहिनी किलं ताहि हनिष्यति राघवः नाहमात्मनि सन्तापं गच्छेयं राक्षसाधिपा। अब किनभने शत्रु यदि यम, अग्नि, वायु, कुबेर, वरुणले पनि त्यो मलाई त्यो एक युद्धमा गइसकेपछि न त मलाई इन्द्रले नै केही गर्न सक्छन्, न त मलाई अग्निले केही गर्न सक्छन्, न त यमराजले केही गर्न सक्छन्, न त मलाई वरुणले नै केही गर्न सक्छन्। म त्यस्तो व्यक्तिलाई कसले के गर्न सक्छ रे दाजु? हजुर धैर्य गर्नुहोस् है। मेरो त शरीरै के छ त विशालले पर्वत समान त मेरो शरीरै छ भनेर कुम्भकर्णको शरीर देखिन्छ नि हामीले तस्बिरहरूमा पनि, कुम्भकर्णको शरीरै एउटा विशाल छ, भयङ्कर छ। मेरो चाहिँ त्रिशूल नै के छ त अत्यन्त तिखो त्रिशूल छ। मेरो दारी नै त्रिशूल समान छ, तिखा तिखा दारीले नै कति पो राक्षस मार्छु, बानरहरूलाई मार्छु म। त्यसैले मेरो आवाजले नै, मेरो सिंहनाद, मेरो बोली गर्जनाले नै इन्द्र नै तर्सन थाल्छन्, इन्द्रलोक नै स्वर्गलोक नै हल्लन्छ मेरो आवाजले नै, मेरो गर्जनाले नै। किन डराउनुहुन्छ यति शक्तिशाली भयङ्कर थियो त कुम्भकर्ण। यहाँ भन्न थाल्यो, अथवा त्यक्त शस्त्रस्य मुद्नस्तरसा रिपुणे न मे प्रतिमुखं कस्थिति थातुं शक्त जिजीविषः। म शास्त्र जब म शस्त्र लिएर रण मैदानमा युद्ध मैदानमा जाने बित्तिकै त्यहाँ कोही उभिन सक्दैन, एकजना व्यक्ति कोही पनि मेरो अगाडि उभिन सक्नेवाला कोही छैनन्। लडाइँ मैदानमा सब भाग्छन्, मलाई देख्ने बित्तिकै भाग्छन्। मेरो शरीर देख्दै तर्सिन्छन्, मेरो हात देख्दै तर्सिन्छन्, मेरो त्रिशूल देख्दै तर्सिन्छन्, मेरो दारी देख्दा तर्सिन्छन्। किन त दारी नै के थियो अरे त त्रिशूल जस्तो भाला जस्ता देख्दै तर्सिन्छन्। मेरो अगाडि सामान्यमा उभिने साहस गर्ने कोही हुँदैनन्। हे दाजु हजुर ढुक्क हुनुहोस्। नैव शक्त्या न गदया नासि नानिशितै सरहि हस्ताभ्यामेव संरभ्य हनिष्यामि सबस्त्रीणम्। न त शक्तिले, न त गदाले, न त तरवारले, न त पैल बाणले, कसैले पनि, न त यी सबै जे जेले हाने पनि म एउटै हातले, मेरो एउटै हात नै काफी छ लडाइँ मैदानमा। मैले कुनै शक्ति कुनै हतियार मैले प्रयोग गर्नु पर्दैन, एकै हातले सारा रामका सेनालाई म ध्वस्त गरिदिनेछु भन्न थाल्यो। जब चिन्तया तप्यते राजन किमर्थं मयि तिष्ठति सोहं शत्रु विनाशाय निर्यातुमुद्यता तव। अब हजुरको शत्रुको विनाश गर्नको लागि मै एउटै काफी छ, चिन्ता नगर्नुहोस्, मेरो एउटा हातै काफी छ, सारा शत्रुलाई म नाश गर्नेछु। जब राममा जुन भयङ्कर भय छ, रामलाई पनि के छ त, रावण र कुम्भकर्णको त डर छ नि, रावणलाई र कुम्भकर्णलाई मार्नलाई रामलाई पनि चिन्ता थियो। भगवान रामलाई पनि त यो क्षार समुद्रको किनारमा गएर भगवान रामले सोच्नु भएको थियो, यदि म यो क्षार समुद्र तर्न पनि गाह्रो छ, तर्यो भने पनि रावण र कुम्भकर्ण भनेको अजय छन्, यिनलाई मार्न पनि गाह्रो छ भनेर छार समुद्रको किनारमा गएर के गर्नुभयो त? रामेश्वर थापना गर्नुभयो, बालुवाको मूर्ति बनाउनु भयो। बालुवाको मूर्तिलाई भगवान रामले त्यहाँ सम्पूर्ण सङ्कल्प गरेर स्तोत्र मन्त्र पाठ जप सम्पूर्ण गर्नुभयो। त्यही मूर्ति नै के भयो त? सारा सुवर्णमय मूर्ति भएर भयङ्कर अति सुन्दर मूर्ति रामेश्वर थापना गरेर भगवान शङ्करले नै, अब किनभने आफ्नै सेनालाई आफैले मार्न मिल्दैन। रावण के थिए त? भगवान शङ्करकै भक्त थिए। आफ्नो भक्तलाई आफैले मार्न मिलेन। तार्नको लागि विष्णुले नै राम अवतार लिएर आफ्नो भक्तलाई तार्नको लागि, अब मैले उद्धार गर्न मिल्दैन, हे राम हजुर त मेरा साक्षात् भगवान हुनुहुन्छ, हजुरले नै मेरा ती दुईवटा ती राक्षस रावण कुम्भकर्ण भएका छन् मेरा गण, तिनीहरूलाई उद्धार गर्नुहोस्, म त्यो शक्ति म हजुरलाई प्रदान गर्छु भनेर भगवान शङ्करले रामलाई त्यो शक्ति, रामेश्वर भगवानले भगवान रामलाई त्यो शक्ति प्रदान गर्नुभएको थियो। त्यसैले अब यहाँ भन्न लाग्यो कुम्भकर्णले, हनुमन्तं सरोक्षमनं येन लङ्का प्रदीपितः हरिं भक्षयिष्यामि संयोगे समुपस्थिते। अब हनुमानलाई पनि म बाँकी राख्नेवाला छैन। सुग्रीव अरू सामान्य बानरहरूलाई म नाश गर्दिनँ, म कसलाई नाश गर्छु त? सुग्रीवलाई र हनुमानलाई। यो हनुमानले किन त सारा लङ्का जलाएर सारा विध्वंस गरेर भाइ हजुरको छोरालाई नाश गरे, त्यो हनुमानलाई पनि म बाँकी राख्नेवाला छैन। हजुरकै अगाडि म हनुमानलाई पनि मार्छु। अब हनुमान त शिवपुराणमा के भनेको छ? साक्षात् शिव अवतारै हनुमान भनेको छ। हनुमान पनि शिवका अवतार हुनुहुन्छ। त्यसपछि यदि चेन्द्राभयं राजन यदि चापि स्वयम्भुवः ततोऽहं नाशयिष्यामि नैवं तमहिमां शुभाने। जब इन्द्र स्वयम्भू भनेका ब्रह्मा यी सबैलाई त भय हुन्छ भने अब जब राम र लक्ष्मण हनुमान सुग्रीव मर्छन् के हुन्छ त? अन्धकार रात्रि समान संसार अन्धकारमय हुन्छ। अब एक दिन एक दिन यो अवस्था आउँछ दाजु, हजुरले के गर्नुहोस् त? धैर्य गर्नुहोस्। अपि देवा सहिष्यन्ते महि क्रुद्धे महीतले यमं च समयिष्यामि भक्षयिष्यामि पावकम्। अब यी बानर त एउटा रहँदैनन्, मान्छेको त के कुरा, यी मान्छेसम्म एउटा रहँदैनन्। यमराजको समान म सबैलाई शान्ति गराइदिएर सर्वभक्षी अग्निको समान सबैलाई म खाइदिँदा पनि म अगाउँदिनँ। कुम्भकर्ण त जति खाए नअगाउने हो नि त। सबै बानर जति सबैलाई मैले खाएँ भने पनि म अगाउनेवाला छैन। किन पिर गर्नुहुन्छ? सबैलाई टपाटप टिप्दै खाएँ भने पनि म अगाउँदिनँ। म त मेरो पेटै भरिँदैन यी सबैलाई खाएर। कुम्भकर्ण भन्छ। त्यसपछि पर्वताचूर्णयिष्यामि दारयिष्यामि मेदिन, म पर्वतको पनि चूर्ण गरिदिन्छु, सारा पर्वतलाई नाश गरिदिन्छु, भूमण्डललाई विदीर्ण गरिदिउँला, सारा प्राणीहरूलाई सम्पूर्ण नाश गरेर सबै प्राणीहरू जति छन् सबै मेरो के हुन्छन् त? आहार हुने हुन्। किन पिर गर्नुहुन्छ? यति खाउँदा त म अगाउँदिनँ। यी सारा जति आएका छन् रामका साथमा ती सबै बानर सहित राम लक्ष्मण हनुमान सुग्रीव सबै खाँदा पनि म अगाउनेवाला छैन। म त त्यति मेरो आहार त्यत्रो छ भने किन चिन्ता गर्नुहुन्छ? सबैलाई खाइदिउँला। कुम्भकर्ण भन्न थाल्यो, वधेन ते दाशरथे सुखावहं सुखं समाहर्तुमहं व्रजामि निहत्य रामं सह लक्ष्मणेन खादामि सर्वान् हरियूथ मुख्यानि। दशरथ कुमार श्री रामलाई मारेर त्यसपछि तपाईको सुख सौभाग्य र तपाईको हँसिलो अनुहार हेर्न चाहन्छु। दशरथको छोरो रामलाई मारेर हे दाजु रावण, म हजुरको हँसिलो अनुहार, प्रसन्न अनुहार म हेर्न चाहन्छु। हैन, अरूको जो व्यक्ति दुष्ट छ भने नि कसैको खुसीको अनुहार हेर्न सक्दैन। हामीले यहाँबाट पनि यो दुष्ट हो, यो हितैषी हो, यो परायो हो भनेर कसरी जान्नु रे भने नि, हामी खुसी हुँदा कसैलाई हर्ष हुन्छ, खुसी हुन्छ भने त्यो व्यक्ति हाम्रो हो। हामी दुखी हुँदाखेरि ऊ हाँस्छ भने त्यो हाम्रो हो त होइन। हामी हाँस्दाखेरि ऊ दुखी हुन्छ भने, हामी खुसी हुँदा प्रसन्न हुँदा हामीले सुख पाउँदा कोही दुःखी हुन्छ नि होइन, शत्रु हामीलाई शत्रुलाई हराउन के गर्नु रे भने नि शत्रुको अगाडि मस्त हाँसिदिनु रे। जो शत्रु छ भने होइन, हामीले कसैलाई शत्रु मानेको छ भने उसको अगाडि चाहिँ के गर्ने रे त, भित्रबाट आएन भने नि छेउमा गएर चाहिँ मस्त हाँसिदिनु रे होइन। आमा हाँस्नु भयो नि त, भरे गएर त्यही गर्नु। कोही छन् भने के गर्ने, शत्रुलाई पराजय गर्ने उपाय अरू केही हुँदैन रे। उसलाई के गर्ने, उसको अगाडि गएर प्रसन्न अनुहार देखाइदिने। खुसी भएर आफू प्रसन्न भइदियो भने के हुन्छ, त्यो शत्रु बिस्तारै बिस्तारै जल्दै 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 जान्छ होइन। अनि अन्त्यमा त प्रसन्न, आफू प्रसन्न भएको, किनभने जो व्यक्ति हामीप्रति दुःखी छ, हाम्रो नराम्रो गर्न खोजिरहेको हुन्छ भने हाम्रो खुसी देख्न सक्दैन। त्यसलाई के गरिदिने, आफ्नो प्रसन्न अनुहार उसलाई देखाइदिने। अब यहाँ के भन्यो त कुम्भकर्णले भने, यो रावण र यो रामलाई, दशरथको पुत्र रामलाई मारेर म के त हजुरको प्रसन्न अनुहार, किनभने रावणको शत्रु त राम थिए होइन। अब रामलाई मारिसकेपछि रावण प्रसन्न हुने भयो। म हजुरको प्रसन्न, अहिलेसम्म त दुःखी नै छ त्यो रावण अनुहार, किनभने भगवान् राम खुसी हुनुहुन्छ, रावण दुःखी छ। अब रामलाई मारिसकेपछि मात्रै रावणको प्रसन्न अनुहार देख्न पाइने भयो। के भन्यो कुम्भकर्णले, म रामलाई मारेर हजुरको प्रसन्न अनुहार, रामलाई नमारेसम्म रावणको अनुहार राम्रो नदेखिने, प्रसन्न नभए अनुहार त हेर्ने राम्रो पनि देखिँदैन नि त। प्रसन्न छैन, खुसी छैन, मनमा दिक्क छ, दुःखी छ भने त्यो अनुहार राम्रो पनि देखिँदैन। अब प्रसन्न पार्नको लागि, राम्रो अनुहार हेर्नको लागि भित्र मनैदेखि सुखी हुनु पर्यो। सुखी हुनलाई रामलाई मार्नु पर्यो। कुम्भकर्णले के गर्नु पर्यो त, रामलाई मार्नु पर्यो। निहत्य रामं सह लक्ष्मणेन खादामि सर्वान् हरियूथ मुख्याने। म लक्ष्मण सहित रामको वध गरेर सारा प्रधान प्रधान बानर युथपतिहरूको पनि वध गरेर म खाइदिउँला र हजुरको प्रसन्न अनुहारमा हेर्न चाहन्छु हे दाजु भन्न थाल्यो कुम्भकर्णले। रमस्व राजन् पिब चाद्य वारुणीं कुरुश्च कृत्यानि वनीय दुःखं मयाद्य रामे गमिते यमक्षयं चिराय सीता वशगा भविष्यति। अब मोज गर्ने, हे दाजु, हे रावण, हजुर किन दुखित हुनुहुन्छ? मैले यति भनिसकेँ, अब हजुर मोज गर्नुहोस्, उठ्नुहोस्, मदिरा पिउनुहोस्, आफ्नो मोज मस्ती गर्नुहोस्। अब राक्षसको बुद्धि त्यही होइन, मदिरा खानुहोस्, मोज मस्ती गर्नुहोस्, किन दुःखी भएर शिर उडाएर बस्नुहुन्छ, किन मलिन अनुहार लाउनुहुन्छ? मयात्य रामो गमिते यमक्षयं चिराय सीता वशगा भविष्यति। राम र लक्ष्मणलाई मारिसकेपछि अनि सीताको जाने ठाउँ कहीँ हुँदैन, हजुरकै बसमा सीता आउनेछिन्। दुःख त्यही होइन त। रावणले के त काम बसले गर्दाखेरि कामनालाई बसमा राख्न नसकेको कारणले गर्दा सीता हरण गर्यो। अब जब राम र लक्ष्मणलाई नै मैले मारिदिइसकेपछि त सीताको जाने ठाउँ हुँदैन, अनि त मन नलागे पनि हजुरकै बसमा सीता हुनेछिन्। ढुक्क हुनुहोस्, म मार्नेछु रावणलाई, रामलाई पनि मार्छु, लक्ष्मणलाई पनि मार्छु, बानर सेनालाई पनि मार्छु, हनुमानलाई पनि मार्छु। यहाँ कुम्भकर्णले भन्न थाल्यो, तदुक्तमित कायस्य बलिनो बहुशालिनः कुम्भकर्णस्य वचनं श्रुत्वोवाच महोदरः। कुम्भकर्णको यो वचन सुनेपछि एउटा महोदर नाम गरेको दूत रहेछ रावणको। त्यो महोदरले भन्न थाल्यो, हे कुम्भकर्ण, तिमी के कुरा गर्छौ? कुम्भकर्ण कुले जातो धृष्ट प्राकृत दर्शनः अभिलिप्तो न शक्नोसि कृतं सर्वत्र वेदितुं। हे कुम्भकर्ण, तिमी उत्तम कुलमा जन्मेको, उत्तम कुल त थियो नि, राम्रो थियो उसको, रावणको कुल त उत्तम थियो, यस्तो उत्तम कुलमा जन्मिएर पनि तिमीले के यस्तो निम्न श्रेणीको वचन बोलिरहेछौ? हेर, तिमीमा घमण्ड छ, घमण्डी रहेछौ यस विषयमा। हेर, तिमीले यो जुन गर्नै नसक्ने कामलाई म गर्छु किन भन्छौ? रामलाई मार्न सक्छौ तिमीले? यत्रो उत्तम कुलमा जन्मेर यस्तो वचन किन बोल्छौ? अब अर्को दैत्य सुरु भयो फेरि बोल्न। बल्ल बल्ल रावणलाई अलिकति आँट आयो, फेरि अर्कोले अब रावण रामलाई कहीँ मार्न सकिन्छ, के शब्द बोल्दैछौ?
हेर उत्तम कुलमा जन्मेर यस्तो नबोला। अब फेरि दैत्यले पाउने भनेको दुःखै हो। अन्त्यमा भन्न थाल्यो, नहि राजा न जानीते कुम्भकर्ण नयानयौ तं तु कौ सरकाद दृष्टा केवलं वक्तुमिच्छसि। हे कुम्भकर्ण, हमारे राजा भनेको को त? रावण। रावणलाई न त नीति थाहा छ न त अनीति नै थाहा छ। रावणलाई न नीति थाहा छ न अनीति नै थाहा छ। यिनको कुरा के कुरा गर्ने र? त्यसैले यो धृष्टतापूर्वक यो वचन नबोला कि रामलाई मार्न सकिँदैन। राम त यत्र एउटा बाँदर उसको दूत आएर त यत्रो सर्वनाश पारिसक्यो, लङ्का जलाइसक्यो, अक्षय कुमारलाई मारिसक्यो, सारा राक्षसहरू मरिसके, अब तिमीले रामलाई मार्न सक्छौ? यो शब्द नबोला। थानं वृद्धि च हानिं च देशकाल विधान विधि आत्मनश्च परेशान च बुध्यते राक्षसर्षभः। हे राक्षस शिरोमणि रावण, देशकाल परिस्थिति जे अनुसार चलिरहेछ त्यो अनुसार कर्तव्य के हो अकर्तव्य के हो त्यो अनुसार मात्रै हजुर चल्नुहोस्। अहिलेको परिस्थिति के छ त? अघि नै बताएँ नि त, आफ्नो हानि हुन्छ, शत्रुको लाभ हुन्छ भने के गर्नु रे त? अब त्यतिखेर के गर्ने रे त? शरणै पर्ने रे। सम्झौता चाहिँ गर्ने चाहिँ राक्षसको पनि नाश नहुने, आफूलाई पनि केही लाभ हुँदैन भने सम्झौता गर्ने। आफ्नो हानि हुन्छ यदि राक्षसको शत्रु पक्षको लाभ हुन्छ भने त्यतिखेर के गर्ने त? शत्रुकै बरु शरण परिदिने। योभन्दा उपाय अरू केही छैन। मर्न त मरिँदैन नि, कमसेकम शरण पर्यो भने मर्न त मरिँदैन नि। अब के गर्ने उपाय छैन। यस्तो धर्मार्थ कामार्थं ब्रवीषि पृथगाश्रयाने अवबोद्धुं स्वभावेन नहि लक्ष्मणमस्थिताने। धर्म, अर्थ, काम, मोक्ष यी चारवटै पुरुषार्थ। यो उसले पनि महोदरले पनि यही ज्ञान बताउन थाल्यो। तर महोदरले चाहिँ केलाई बढी ध्यान बढी जोड दियो त भन्दा कामना नै सबैभन्दा श्रेष्ठ हो भन्यो। कामना श्रेष्ठ होइन नि वास्तवमा। कामनाले त के भन्छ, नरकको द्वार भनेको छ नि, होइन? ध्यायतो एउटा श्लोक छ, यो त आज पनि भने। कुसङ्ग भनेको दुष्टको सङ्गले के भयो? कामना बढ्यो। कामना पूर्ति नभएपछि के भयो? क्रोध बढ्यो। क्रोधादे भवति सम्मोह, क्रोध बढेपछि मोह बढ्यो। सम्मोहात् स्मृति विभ्रम, मोह बढेपछि स्मरण शक्ति हरायो। स्मृति भ्रंशात् विनाश, स्मृति भ्रंशात् बुद्धि नाश हो। सम्झना शक्ति हराएपछि बुद्धिको नाश हो। बुद्धिको नाश भएपछि के भयो त? बुद्धिनाशात् प्रणश्यति। बुद्धिको नाश भएपछि नाश बाहेक अरू केही छैन उपाय। के भयो त त्यसको? सर्वनाशै भयो। कामनाले कहिले पनि परमार्थलाई प्राप्त गर्न सकिँदैन, भगवानलाई प्राप्त गर्न सकिँदैन भनेको छ। कामना नै के हो रे त? नरकको द्वारे। त्यसैले त के हुन्छ अरे त, जति कामना गर्यो त्यही कामना अनुसारले त हाम्रो जन्म हुने। जे कुरोको हामीले चिन्तन गरिरहेको हुन्छौँ त्यही हुने हो नि। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। कति फेरि हामी जन्मिँदै मर्दै गऱ्यौँ होला त, हिसाब छ त हाम्रो जन्म मरणको हिसाब छ त? ल हेर्नु त, अहिले सम्झिँदै जाँदा कति पटक चाहिँ हामी जन्मदै यही वृक्ष पनि भइयो होला, किरा पनि भयो होला, यहाँ सुतिरहेको हुन्छ नि कुकुरहरू, त्यस्तो पनि जुनी भयो होला, यी झिँगाहरूको पनि। हामीले त्यही भएर कसैलाई पनि घृणा गर्नु हुँदैन अरे। जुनी हो नि यो झिँगा पनि वास्तवमा के हो त? भगवान हो होइन? सबै एउटै हो नि। हामीलाई लाग्छ यो चाहिँ श्रेष्ठ हो, गाई चाहिँ श्रेष्ठ हो भनेर गाई काटेको चाहिँ त्यत्रो आन्दोलन गर्छौँ। सधैँ त्यो कुकुरो काटेको, खसी काटेको, बाख्रा काटेको आन्दोलन खोइ होइन? अब हाम्रो साधु सन्तहरूको आन्दोलन यस्तो नि, आन्दोलन के को त भन्दा कुनै पनि प्राणीको जीवको हिंसा हुनु हुँदैन। कुनै पनि प्राणी भनेको हैन खाएर पेट भरेर अनि आन्दोलनमा जाने गर्छ टोपी लाएर, हैन टन्न मासु खाएर मासु भात खाएर अनि गाई खाएको अरे भनेर अनि आन्दोलनमा गएर हुन्छ हैन। अहिले आन्दोलन त्यही त चलिरहेछ नि। वास्तवमा आन्दोलन के को लागि गर्नुपर्छ त? हिंसा रहित, कुनै पनि प्राणीको हिंसा नहोस्, कुनै पनि प्राणीहरूले दुःख नपाउन्, कष्ट नपाउन्, यो पनि हिंसा हो त। आन्दोलन एउटाको मात्रै नहोस्। अब सुरु भयो त आरती त भयो,
होइन, यो किस्ती झिक्नु पऱ्यो क्या।
किस्ती नै हो। त्यही भएको हुनाले हिंसा भनेको कुनै पनि प्राणी वास्तवमा के भनेको छ भने आत्मवत सर्वभूतेषु यपश्यति सपण्डितः। पण्डितलाई कसले पण्डित भनेर कसलाई भनिन्छ अरे भन्दा जसले सबै प्राणीलाई आत्मा देख्छ, सबै प्राणीलाई आफू देख्छ। यो झिँगालाई पनि म देख्यो भने हामीलाई कति माया लाग्छ, यो झिँगा पनि मै हो भन्ने भावना राख्नु पर्यो। बाटोमा हिँडेको कमिला पनि आफै हो, किनभने हामीमा जति आत्मा तत्त्व छ त्यसमा पनि त्यति नै छ हैन। हामीलाई त्यो सानो अहिले यहाँ हिँडिरहेको छ यो कमिलो, यसमा पनि हामी जति छ यसमा पनि त्यति नै छ। त्यो भावना जबसम्म हामीले जतिसुकै कथा सुनेर पनि हामीले यो व्यवहारमा यो लागू गरेनौँ भने, व्यवहार हो नि, कथा सुनेर कथा धेरै जानेर खुरुरुरु भन्नु, सबै कुरो जान्नु त्यो ठुलो कुरो होइन। कथा सुनिसकेपछि के हुनु पर्यो? सबैमा म आफू हुँ भन्ने भावना भयो भने कसैमा पनि हामीले नराम्रो भाव गर्न सक्दैन। पहिलो नम्बरमा ज्ञानै त्यही भनेको छ नि त, अभेद दर्शनम ज्ञानम। ज्ञान भने यो रामायण कण्ठै गर्नु, सबै श्लोक कण्ठस्थ गर्नु, संस्कृत फुटु टुटु भन्नु मात्रै ज्ञान होइन। ज्ञानी भनेको जसमा भेद बुद्धि छैन, यो राम्रो, यो नराम्रो, यो अर्को, यो आफ्नो, यो फलानु, यो तिलानु भन्ने जबसम्म हामी भावना आउँछ। अन्यास दोष धर्म, हाम्रो मानिसलाई के सिकाएको छ भने धर्म भजस्व सततम त्यज लोक धर्मान सेवास्य साधु पुरुषान् जहि काम तृष्णाने। मानिस भएपछि के गर्नु रे? धर्मलाई भज्नु रे। धर्म भजस्व सततम त्यज लोक, लोक धर्मलाई चाहिँ छोडिदिने, तर सेवास्य साधु पुरुषान्, साधु सज्जन सन्त महापुरुषहरूको सेवा गर्नु। अब सत्सङ्ग सुन्ने अवसर पनि मिलेन, बुझ्दा पनि बुझिएन, पढ्न पनि सकिएन, ज्ञान सुन्न पनि सकिएन भने के गरिदिने त? साधुको पाउमा पर्ने, सज्जनहरूको सन्तहरूको के गर्ने? पाउमा पर्ने, त्यो पनि मुक्ति भयो। जान्नै पर्छ भन्ने छैन। सत्सङ्गले के गराउने त? अब सत्सङ्ग सुनिन्छ नि त। अब यो सेवस्य साधु पुरुषान्, साधु पुरुषहरूको क्षणिक मात्रको सङ्गतले, उहाँहरूको कृपाले गर्दाखेरि त मुक्तिको द्वारमा पुर्याइदिने कामै उहाँहरूको। शरण पर्छ, केही जानेको छैन। देवर्षि नारदले यही गरे होइन त, भागवतमा आउँछ नि त। पहिला त दासीको पुत्र हुनुहुन्थ्यो, केही पनि थाहा थिएन, आमा दासीको सेवा गरेर बस्नुभएको थियो। एक दिन चतुर्मास कथा लगाउन महात्माहरू आउनुभयो। आइसकेपछि अब सानै बच्चादेखिबाट चञ्चल बुद्धि थिएन, कुरा नबुझे पनि छेउमा ध्यान दिएर सुन्ने गर्नुहुन्थ्यो अरे नारदजी। अब कुरा नबुझे पनि के के भने अब महात्माजीहरूले अब बालक अवस्थामा बुझ्नुहुन्थेन, म छेउमा गएर सुन्थेँ भन्नुहुन्थ्यो नारदजीले। दया लागेछ महात्माजीहरूलाई, यो बालक कति सानै उमेरदेखि कस्तो ज्ञानी रहेछ, महात्मा बन्ला जस्तो छ, कृपा लागेछ। एकपटक महात्माजीको कृपा भइसकेपछि के हुन्छ? त्यो व्यक्ति कहिले पनि नरकमा पर्दैन, संसार दुःखमा पर्दैन, एकपटक महात्माजीको कृपा भयो भने। त्यसैले त सेवस्य साधु पुरुष के गर्नुहुन्थ्यो अरे त नारदजी चाहिँ? महात्माजीहरूले खाइसकेको भोजनको थाली उठाएर माझ्न लिएर जानुहुन्थ्यो। अब कुरो बुझ्दैन, कथा बुझ्दैन, कीर्तन गर्न आउने होइन। त्यतिखेर नारद हुनुभएको थिएन, दासीको छोरा होइन, ब्राह्मणको घरमा बस्नुहुन्थ्यो। अब महात्माजीहरूले खाइसकेपछि अरू केही नगरे पनि म भाँडा चाहिँ माझ्छु, जुठो भाँडा माझ्छु भनेर त्यो खाएको भाँडा लिएर माझ्न जानुहुन्थ्यो। साधु सन्तको कृपा हेर्नुहोस् त, त्यही कृपाले गर्दा त नारद भएर जन्मनुभयो, त्यत्र ब्रह्माजीका छोरा नारद भएर जन्मनुभयो। त्यसैले मान्छेको हाम्रो लक्ष्य भनेको धर्मलाई भज्ने, साधु पुरुषहरूको सेवा गर्ने। सेवा त के भनेको छ?
साधु पुरुषान् जहि काम तृष्णान्, साधु पुरुषहरूको सेवा गर्नाले चाहिँ काम तृष्णा इच्छा आकाङ्क्षाहरू चाहिँ नाश हुन्छ अरे। सन्तहरूको सेवाले के हुन्छ? कामना नाश हुन्छ। कामना नाश भनेको इच्छा, मनको इच्छा, हाम्रो इच्छा राखेको हुन्छ नि, कति थरी पो इच्छा छ, ए उसले त्यत्रो गरिसक्यो, मैले केही गरेको छ कि छैन, हामीभित्र छ नि अनगिन्ती छ, ए त्यस्तो भइसक्यो, विशाल विशाल कत्रा कत्रा कार्यक्रम छन्, हामी जब दुई चारजना बसेर के मुक्ति भयो होला भन्ठान्नु पर्दैन होइन। मुक्ति हुनलाई फौ चाहिने हो र धेरै धुमधाम जात्रा चाहिने होइन नि। मुक्ति प्राप्त गर्ने तीव्र इच्छा छ भने एकैजना भए पनि काफी छ। तीव्र इच्छा हामीलाई वैराग हुनु पर्यो र तीव्र मलाई मुक्ति प्राप्त गर्ने इच्छा छ भनेर हामीले त्यो इच्छा शक्तिलाई बढायौँ भने के भयो त? फौ धेरै हामीलाई आवश्यकता पनि छैन। सेवस्य साधु पुरुषान् जहि काम तृष्णान् अन्यास दोष गुण चिन्तनमा सुमुक्ता। कसैको दोष खोजी गर्दै पनि नहिँड्ने, ए फलानु गएर कति काम नलाग्ने, त्यो यस्तो ऊ त्यस्तो ऊ त्यस्तो भनेर जीवन नबिताउने र ऊ त्यस्तो भनेर हामीलाई फाइदा के छ? छैन। ऊ उस्तै छ, हामी यस्तै छौँ, ऊ त्यस्तै हो, हामी त्यस्तै, के फरक छ वास्तवमा? ऊ उही हो, हामी हामी नै हो। कसैमा दोष खोज्दै नहिँड्ने रे। आफ्नो दृष्टिलाई के बनाउने? दृष्टिम ज्ञानमयम कृत्वा पश्चेद ब्रह्ममयम जगत भनेको छ। दृष्टिलाई चाहिँ के बनाउने रे? खालि ज्ञानमय बनाउने। ऊ त्यस्तै मनमा अलिकति पनि त्यो भावना आयो कि हटाइहाल्ने। कसैको दोष हामीमा आयो भने हाम्रो हुन्छ नि, कसैको एउटा छिद्र कमजोरी केही भेट्यो भने ऊ चित्त खन्ने। मान्छेमा त कसैमा दोष होला, कसैमा गुण होला होइन, कोहीमा राम्रा गुणहरू धेरै होलान्, कसैमा नराम्रा गुणहरू बढी होलान्। त्यो कुनै कुराको पनि हामीले कसैलाई पनि केही पनि बखान पनि नगर्ने। त्यो गर्यो भने हामीलाई नै असर गर्छ अरे। अन्यास दोष गुण चिन्तनमा सुमुक्ता। दोष अरू कोही गुणी छ, असल छ, महान छ भने त्यसलाई महान पनि भनिरहनु पऱ्यो नि, त्यो महान महानै छँदैछ। कसैको गुण दोष खोज्दै नहिँडा। सेवास्य साधु पुरुषान् जय काम तृष्णान् अन्यास दोष गुण चिन्तनमा सुमुक्ता। सेवा कथा रसमहो नितराम पिबत्तम। सेवा चाहिँ के को गर्ने त? यही कथाको। हर समय सेवा कथा रसमहो। कथा हामी कथा भन्छौँ नि, भगवानको कथा। वास्तवमा व्यवहारिक कुरा त मलाई भन्दा हजुरहरूलाई नै बढी थाहा छ नि होइन। व्यवहारका कुरा मैले हजुरहरूलाई सिकाउने होइन, किनभने व्यवहार त मलाई भन्दा वास्तवमा कति उमेर पाएको भएर बस्नुभएको बुवाहरू हजुरहरू हुनुहुन्छ, मलाई के थाहा छ र? व्यवहार त मलाई केही पनि थाहा छैन होइन। त्यही भएर व्यवहारका कुरा व्यासासनमा जात्रामा भएका कुराहरूलाई चाहिँ हामीले वर्णन गर्ने हो। व्यवहारिक बाहिरी कुराहरूलाई चाहिँ हामीले वर्णन गर्न शास्त्रले हामीलाई अधिकार दिएको छैन। त्यसैले कथा भनेको सेवा, कथा रसमा भगवानका कथामा चाहिँ हामीले प्रीति लगाउने, प्रेम लगाउने, भगवानका कथा सुन्नको लागि चाहिँ आतुर हुने रे हर समय हामी जसरी अत्यन्त 7 दिनसम्म खान नपाएको भोको व्यक्तिलाई भोजनको कति तीव्र इच्छा होला त होइन। त्यो 7 दिनसम्म त्यो भोको व्यक्तिलाई मैले खान पाए हुन्थ्यो, पानी प्यास लागेको व्यक्तिलाई पानी पाए हुन्थ्यो भने जस्तो हामीमा पनि हर समय मलाई भगवानको कथा कतिखेर मिल्ला, भगवानको कथा कतिखेर मिल्ला, भगवानको कथा सुन्दाखेरि पनि हामीमा के हुनु पर्यो त? सेवा भनेको प्रेम भावले, सद्भावले कथा सुन्ने, कथा आनन्दले। के नै जानु छ र? समय त हामीलाई बेलुका घर पुग्ने हो, घरमा पाकिहाल्छ, खाना खाने हो, पल्टु कि पहिला जस्तो दुःख छ र मेला पातो ए खेती किसान केही छैन। वास्तवमा हामी यो अहिले यो भ्यालीभित्र त गाउँघरमा भए पनि यहाँ त कमै छ नि। तर भगवानको कथा सुन्दाखेरि चाहिँ ढुक्कले बित्दो गल्दो केही नसम्झे रे हाम्रो। त्यसै हुनाले मन एकाग्र भइसकेपछि अनि त्यो सुनेको कथाले चाहिँ हामीलाई काम दिन्छ। सत्सङ्गति के भनेको छ भने सत्सङ्गति, यो हामीले कथा मैले किनभने अहिले यो अर्को अध्याय हामीले पल्टाइन, सत्सङ्गले हामीले के बनाउँछ अरे? सत्सङ्ग हो नि त। सत्सङ्गत्वे निसङ्गत्वं, निसङ्गत्वे निर्मोहत्वं, निर्मोहत्वे निश्चलितत्वं, निश्चलितत्वे जीवन मुक्ति भनेर यो वेदको वाक्य हो।
सत्सङ्गले के गराउँछ अरे हामीलाई? निसङ्गत्वम भनेको छ। सत्सङ्गमा हामी गइसकेपछि निसङ्ग भएर बस्न सकिन्छ अरे भनेको छ नि। हजारौँ फौजमा हिँडे पनि मान्छे जो व्यक्ति ज्ञानी व्यक्ति छ भने त्यो एक्लै हुन्छ। हजारौँ फौजमा हिँडिरहेको हुन्छ तर व्यक्ति चाहिँ के हुन्छ? एक्लै हुन्छ। निसङ्ग भनेको सबै यो संसार छोडिसकेको हुन्छ। यो संसार भनेको मिथ्या भन्ने कुरो बुझिसकेको हुन्छ। सत्सङ्गमा गएको व्यक्तिलाई हामी त अलग हुनु पर्यो नि, यत्रो 5 वर्ष कथा सुनेपछि होइन। सत्सङ्गमा गइसकेको व्यक्तिमा के हुनु पर्यो त? यो संसार मिथ्या रहेछ, यो जगत मिथ्या रहेछ, यो शरीर पनि वास्तवमा मिथ्या रहेछ भन्ने यसको मोह हट्छ। संसारको मोह हट्यो, शरीरको मोह हट्यो, धनको मोह हट्यो, पुत्रको मोह हट्यो, बन्धु बान्धवको के हट्यो? मोह हट्यो। सत्सङ्गले यति कुरा हट्यो। सत्सङ्गले के हट्यो त? हाम्रो बुवाले के चाहनु भयो? सत्सङ्गते निसङ्गत भने निसङ्ग भएर बस्न सिकाउँछ अरे। जसरी त्यो कमलको फुलमा के हुन्छ? कमलको पानीबाट कमलको फुल निस्कन्छ, त्यो कमलको फुल पानीमा लिप्त हुँदैन। हामी संसारमा घर गृहस्थीमा बसे पनि हामीलाई मायाले छुँदैन। हेर्दाखेरि बाहिरबाट लोकले हेर्दाखेरि त त्यो पनि फलानु मै जस्तै त हो नि, उसको नाक छँदैछ, आँखा छँदैछ, गाला छँदैछ, हिँड्छ पनि, बोल्छ पनि, खान्छ पनि, हाम्रो जस्तै लाउँछ पनि, तर देखिन्छ। तर उसको भित्रबाट के भइसकेको हुन्छ? ऊ मुक्त भइसकेको हुन्छ। सत्सङ्गी व्यक्ति के हुन्छ? भित्रबाट के भइसकेको हुन्छ? केहीले पनि उसलाई छुनेवाला छैन, छुँदैन। जसुकैले जेसुकै भनोस्, गाली गरोस्, पिटोस्, ए कामै नलाग्ने भनोस्, थुकोस्, गरेन भगवान् सुखदेवलाई बाँकी राखे, ढुङ्गाले हाने, यो बौला रहेछ, यो पागल रहेछ भने, तर व्यवहार चाहिँ के हुन्छ? उसले सबै कुरो बुझिसकेको हुन्छ, व्यवहार चाहिँ सहज रूपले उसको चल्दछ। निसङ्गत्वम सत्सङ्गते, निसङ्ग भनेको व्यवहारमा घर गृहस्थी जन्जाल परिवारमा बसे पनि ऊ निसङ्ग असङ्ग भएर बस्दछ, उसलाई कुनै बन्धनले छुँदैन। निसङ्गत्वम, निसङ्ग भइसकेपछि अब के हो त? निर्मोहत्वम, मोह हट्यो। मोह वासना क्रोध नगइकन कर्म ज्ञान र भक्ति हुँदैन। मरेन हैन? के आचार्य रे? भक्तराज आचार्य होइन? एक दिन मैले कस्तो राम्रो भजन छन् उनका भजन। त्यसैले मोह हुन्छ, निर्मोहत्व मोह हट्छ। सत्सङ्ग आइसकेपछि निसङ्ग जान हुन्छ, मोह हट्छ। निर्मोहत्व निश्चलितत्व भनेको, अब निश्चलितत्व भनेको चित्त थिर भयो, चित्त हल्लिँदैन उसको चित्त। संसार जहाँसुकै घुमोस्, विदेश जाओस्, यहीँ बसोस्, घुमोस्, पढोस्, घरमै बसोस्, गाउँमै बसोस्, हरिद्वारमा बसोस्, देवघाटमा बसोस्, उसको मन एक हुन्छ। अब मन थिर नभए मान्छे देवघाटमा बस्यो नि उही, हरिद्वारमा बस्यो नि त्यही, वृन्दावन बसे पनि त्यही, मन ठिक हुनु पऱ्यो नि। निश्चलितत्व, निश्चलितत्व मन भइसकेपछि के हुन्छ मान्छे? जीवन मुक्ति भनेको यो शरीर छँदा छँदै ऊ मुक्त भइसक्यो, मरेपछि मुक्त हुनु पर्यो। शरीर छँदा छँदै हाम्रो लक्ष्य भनेको मरेपछि मुक्त होला कि नहोला के थाहा भने होइन। अब यो शरीर छँदा अहिले सबै कुरा चेतना छँदा त हामीलाई थाहा नभएको कुरो मरेपछि मुक्त होला भन्ने ठेगान छ छैन। कतिखेर मुक्त हुने त? अहिले, यतिखेरै, आजै यही मुक्त हुने कुरा सत्सङ्गले दिलाउँछ भन्दै यो कथालाई मैले यहीँ समापन गरेँ। अब आरती हुन्छ, सबैजना भक्तजनहरू आरती पुष्पाञ्जली लिएर उभिनु होला।
प्रभु दाइको अहिले 15-20 दिन यहाँ हात फेरा उठ्न लाग्यो, पहिला थिएन कि मैले हातबाट मैले हात समातेको थिएँ,
के गरे के भन्छ ठुबाउँदा?
त्यसैले अहिले बढी भएर
एक दिन मैले प्रभुसँग सोधे कसरी
आरती होइन दाइ?
आरती गर्ने सल्किँदैछ भने हरि।
आरती